नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। के कहिले एकान्तमा बसेर ताराहरूले भरिएको अनन्त आकाशलाई हेर्दै तपाईको मनमा यो प्रश्न उठेको छ, के यो विशाल ब्रह्माण्डमा हामी एक्लै छौँ? के हाम्रो यो जीवन, यी हाँसो र आँसु, यी सम्बन्ध र बिछोड, यो दौडधुप र अन्त्यमा मृत्युवरण नै सम्पूर्ण सत्य हो? के यो भौतिक शरीर र यसका इन्द्रियहरूले अनुभव गर्ने संसार नै अन्तिम वास्तविकता हो? गहिरिएर सोच्दा आत्माले कहीँ कतैबाट एउटा मधुर अस्पष्ट पुकार सुनिरहेको हुन्छ, यो भन्दा पर, यो भन्दा उच्च, यो भन्दा सुन्दर केही छ जहाँ म साँच्चीकै घर फर्कन सक्छु। प्राचीन ऋषिहरू र आत्मसाक्षात्कार गरेका योगीहरूले यही पुकारलाई सुनेर त्यसको अनुसरण गर्दै अस्तित्वका विभिन्न तहहरू र आत्माको परम गन्तव्यको दिव्य ज्ञान हामी समक्ष प्रस्तुत गरेका छन्। यो केवल कोरा कल्पना वा दार्शनिक सिद्धान्त होइन, यो चेतनाको उच्चतर आयामहरूको अनुभवजन्य सत्य हो जसले हामीलाई हाम्रो वास्तविक स्वरूप र शाश्वत घरतिर डोर्याउँछ। हामी जुन आयाममा अहिले अस्तित्वमा छौं त्यसलाई भौतिक जगत, मेटेरियल वर्ल्ड वा कहिलेकाहीँ देवीधाम भनिन्छ। यो प्रकृतिको एक अद्भुत र जटिल रचना हो, तर यसको सबैभन्दा आधारभूत चरित्र भनेको परिवर्तनशीलता र क्षणिकता हो। यहाँ उदाउने सूर्य अस्ताउँछ, फुल्ने फूल ओइलाउँछ, जन्मने शरीर मर्छ। यहाँ सुख छ तर त्यो दुःखसँगै जोडिएर आउँछ। यहाँ मिलन छ तर त्यो बिछोडको सम्भावनासँगै रहन्छ। यो द्वन्द्वहरूको संसार हो। यो सम्पूर्ण जगत प्रकृतिका तीन गुणहरू सत्व, रजस र तमसद्वारा सञ्चालित छ। यी तीन डोरीहरूले हामीलाई अदृश्य रूपमा बाँधेका छन्, जसले गर्दा हामी कर्मको जटिल जालमा फस्छौं। हामीले गर्ने हरेक कर्मको फल चाहे राम्रो होस् वा नराम्रो भोग्नै पर्छ, जसले हामीलाई यही जन्म मृत्युको चक्रमा बारम्बार घुमाइरहन्छ। श्रीमद भगवद गीता 7.14 मा भगवान स्वयं भन्नुहुन्छ कि यी तीन गुणहरूले बनेको उहाँको दैवी माया शक्तिलाई पार गर्न अत्यन्त कठिन छ, तर जसले उहाँको शरणागत हुन्छ उसले यसलाई सहजै पार गर्न सक्छ। यस जगतको व्यवस्थापन गर्ने शक्ति महामाया दुर्गा हुनुहुन्छ। भगवानको कृपा बिना यो भवसागर पार गर्नु लगभग असम्भव छ। यहाँका उच्चतम लोक जस्तै स्वर्ग पनि अस्थायी हुन्। पुण्य कर्म सकिएपछि त्यहाँबाट पनि पतन निश्चित छ। त्यसैले ज्ञानीजनहरूले यसलाई दुःखालयम शाश्वतम, दुःखको घर र अस्थायी भनेका छन्। भगवद् गीता 8.15। यहाँ रहँदा हामी आफ्नो वास्तविक दिव्य स्वरूप आत्मा, जो सच्चित आनन्द, नित्य ज्ञानमय, आनन्दमय छ, बिर्सेर यो नाशवान शरीर र भौतिक पदार्थहरूलाई नै म र मेरो भन्न थाल्छौं। यही अज्ञान, यही पहिचानको भ्रम नै हाम्रो सम्पूर्ण दुःख र बन्धनको जड हो। प्रत्येक ब्रह्माण्डभित्र कारण जलमा शयन गर्ने गर्भोदकशायी विष्णु र उहाँको नाभि कमलबाट उत्पन्न ब्रह्माजीले सृष्टिको प्रक्रिया अघि बढाउनुहुन्छ, तर यो सबै रचना महामायाको अधीनमा क्षणिक नै रहन्छ। तर के यो बन्धन अटुट छ? के यो चक्रव्यूहबाट बाहिर निस्कने कुनै मार्ग छैन? अवश्य छ। जब आत्माले यो भौतिक जगतको क्षणभङ्गुरता र दुःखलाई गहिरोसँग अनुभव गर्छ, तब उसमा यहाँबाट मुक्त हुने तीव्र इच्छा जाग्दछ। यही इच्छा नै आध्यात्मिक यात्राको पहिलो पाइला हो। यस भौतिक जगतको सिमाना छ जसलाई बिरजा नदी भनिन्छ। यो कारण महासागरको एक भाग हो जसले भौतिक र आध्यात्मिक जगतलाई छुट्याउँछ। जब साधक आफ्नो भौतिक चेतना, अहंकार र आसक्तिलाई त्याग्न तयार हुन्छ, तब ऊ यो नदी पार गरेर शुद्ध आध्यात्मिक क्षेत्रमा प्रवेश गर्छ। यो एक प्रतीकात्मक शुद्धिकरणको प्रक्रिया हो जहाँ भौतिकताको मैलो पखालिन्छ। बिरजा नदी पार गर्ने बित्तिकै आत्माले आफूलाई एउटा असीम तेजमय प्रकाशको सागरमा पाउँछ जसलाई ब्रह्मज्योति भनिन्छ। यो भगवानको दिव्य शरीरबाट निस्कने निराकार निर्विशेष प्रकाश हो। यो यति तेजस्वी र शान्तिमय हुन्छ कि धेरै ज्ञानीहरू यसैमा लीन हुनुलाई नै परम मुक्ति मान्छन्। यहाँ व्यक्तिगत पहिचान हराए जस्तो, अनन्त शान्तिमा विलय भए जस्तो अनुभूति हुन्छ।
तर यो पनि आत्माको अन्तिम गन्तव्य होइन। जसरी सूर्यको प्रकाश महत्त्वपूर्ण छ, तर सूर्यलोक र त्यहाँका गतिविधिहरू अझ महत्त्वपूर्ण छन्, त्यसरी नै ब्रह्मज्योति महत्त्वपूर्ण हुँदाहुँदै पनि यो भित्र रहेका अनन्त साकार आध्यात्मिक लोकहरू र त्यहाँ हुने भगवानसँगको प्रेममय सम्बन्ध अझ उच्च छन्। ब्रह्मज्योतिमा व्यक्तिगत सम्बन्ध र प्रेमको आदान प्रदान रसको अभाव हुन्छ। ईशोपनिषद मन्त्र 15 मा भक्तले यही सत्यलाई बुझेर प्रार्थना गर्दछन्, हे पोषक प्रभु, सत्य तपाईको साकार रूपको मुख यो सुनौलो चमकदार पात्र ब्रह्मज्योतिले ढाकिएको छ। कृपा गरेर यो आवरण हटाइदिनुहोस् ताकि म तपाईको सत्य स्वरूपको दर्शन गर्न सकूं। त्यो अनन्त ब्रह्मज्योति र साकार आध्यात्मिक लोकहरूको बीचमा एउटा विशिष्ट रहस्यमय क्षेत्र अवस्थित छ, जसलाई महेश धाम भनिन्छ। यो भगवान सदाशिवको नित्य निवासस्थान हो। सदाशिव भगवान शम्भुको त्यो आदि र नित्य स्वरूप हो जो भौतिक जगतको प्रलय संहारसँग सम्बन्धित देखिनुहुन्छ, तमोगुणको प्रतिनिधित्व गर्दै, तर वास्तवमा उहाँ यी तीनै गुणहरूभन्दा पर शुद्ध सत्वमा स्थित परम योगी, परम ज्ञानी र परम भक्त हुनुहुन्छ। ब्रह्म संहिता 5.45 ले स्पष्ट पार्छ कि जसरी दूध विशेष प्रक्रियाद्वारा दही बन्छ, जुन दूध होइन तर दूधबाटै बनेको हो, त्यसरी नै आदिपुरुष भगवान गोविन्द श्रीकृष्ण नै विशेष कार्य संहार आदिको लागि शम्भु शिव रूप धारण गर्नुहुन्छ। उहाँ भौतिक र आध्यात्मिक जगतको सीमारेखामा रहेर पनि पूर्णतया आध्यात्मिक हुनुहुन्छ। उहाँको धाम कैलाश भौतिक जगतको कैलाश पर्वतभन्दा धेरै पर आध्यात्मिक आकाशमा अवस्थित छ। उहाँ ध्यानमा लीन सदैव भगवान नारायण वा कृष्णको चिन्तनमा डुबिरहनुहुन्छ। उहाँलाई वैष्णवानां यथा शम्भु श्रीमद्भागवतम 12.13 स्वर अर्थात् वैष्णवहरू भगवान विष्णु कृष्णका भक्तहरू मध्ये सर्वश्रेष्ठ भनिएको छ। उहाँको गम्भीर, शान्त र अन्तर्मुखी स्वभावले आध्यात्मिक जगतको मर्यादा र पवित्रताको रक्षा गर्दछ। उहाँको कृपा बिना आध्यात्मिक लोकहरूमा प्रवेश गर्नु र त्यहाँको उच्च रहस्य बुझ्नु कठिन हुन्छ। उहाँ त्यो द्वारपाल जस्तै हुनुहुन्छ जसले योग्य आत्माहरूलाई मात्र अगाडि बढ्ने अनुमति दिनुहुन्छ। महेश धामबाट अघि बढ्दा आत्माले आफूलाई अनन्त आध्यात्मिक लोकहरूको क्षेत्रमा प्रवेश गराउँछ, जसलाई समग्रमा हरिधाम वा बैकुण्ठ लोक भनिन्छ। बैकुण्ठको अर्थ हो जहाँ कुनै कुण्ठा, चिन्ता, भय, दुःख छैन। यी अनन्त लोकहरू छन् जहाँ भगवान नारायण विष्णु आफ्ना विभिन्न चतुर्भुज स्वरूपहरूमा आफ्ना नित्य मुक्त पार्षदहरूसँग विराजमान हुनुहुन्छ। यी लोकहरू सच्चित आनन्द, नित्य ज्ञानमय, आनन्दमयले बनेका छन्। यहाँ समयको प्रभाव छैन, जन्म मृत्युको चक्र छैन, केवल शाश्वत सेवा र आनन्द छ। यहाँका बासिन्दाहरू पनि भगवानकै जस्तो दिव्य चतुर्भुज स्वरूपका हुन्छन् र अपार ऐश्वर्यले सम्पन्न हुन्छन्। यहाँको प्रमुख भाव ऐश्वर्य हो, भगवानको अनन्त शक्ति, महिमा र प्रभुत्वप्रति श्रद्धा, सम्मान र विस्मय। यहाँका भक्तहरूले मुख्यतः शान्त रस, भगवानको महानतामा शान्त भावले स्थित रहनु र दासस्य रस, सेवक भावले श्रद्धापूर्वक भगवानको सेवा गर्नुमा रहेर आनन्द प्राप्त गर्दछन्। लक्ष्मी नारायण रमा वैकुण्ठनाथ जस्ता अनन्त स्वरूपहरूमा भगवान यहाँ लीला गर्नुहुन्छ। यिनै असंख्य बैकुण्ठ लोकहरूमध्ये एक विशेष उच्च र अत्यन्तै प्रतिष्ठित धाम छ, जसलाई साकेत धाम भनिन्छ। यो मर्यादा पुरुषोत्तम भगवान श्रीरामचन्द्रको नित्य अयोध्या हो। यो धाम वैकुण्ठकै एक भाग भए तापनि यसको आफ्नै विशिष्ट महिमा र माधुर्य छ। यहाँ भगवान श्रीराम आफ्नो द्विभुज धनुर्धारी श्यामवर्ण अत्यन्त सुन्दर राजसी स्वरूपमा आफ्नी नित्य सङ्गिनी सीता महारानी, आफ्ना प्रिय भाइहरू लक्ष्मण, भरत, शत्रुघ्न र आफ्ना अनन्य भक्त पवनपुत्र हनुमानजी लगायत असंख्य पार्षदहरूसँग नित्य विराजमान हुनुहुन्छ। साकेत धाममा वैकुण्ठको ऐश्वर्यका साथै मधुर सम्बन्धहरूको पनि प्रवेश हुन्छ। यहाँ दासस्य भाव हनुमानजीको जस्तो नि स्वार्थ सेवा, सख्य भाव सुग्रीव विभीषण जस्ता मित्रहरूको भाव र वात्सल्य भाव राजा दशरथ र माता कौशल्याको जस्तो वात्सल्यपूर्ण सम्बन्धको सुन्दर अभिव्यक्ति पाइन्छ। भगवान श्रीरामको मर्यादा, सत्यनिष्ठा, करुणा र आदर्श चरित्रले यो धामलाई ओतप्रोत बनाएको हुन्छ।
जो भक्तहरू भगवानको यस आदर्शमय मर्यादित स्वरूपप्रति आकर्षित हुन्छन्, उनीहरूको लागि साकेत धाम नै परम गन्तव्य हो, जहाँ उनीहरू श्रीरामको लीलामा सहभागी भएर अनन्त आनन्द प्राप्त गर्दछन्। र अन्तमा सबै आध्यात्मिक लोकहरूको शिखरमा सम्पूर्ण अस्तित्वको केन्द्रबिन्दु र सर्वोच्च वास्तविकता हो गोलोक वृन्दावन। यो स्वयं भगवान श्रीकृष्णको नित्य परम धाम हो। गोलोक अर्थात् गाईहरूको लोक, जहाँ श्रीकृष्ण आफ्ना प्रिय गाईहरू, ग्वालबाल सखाहरू र सबैभन्दा महत्त्वपूर्ण आफ्नी आह्लादिनी शक्ति, प्रेमकी प्रतिमूर्ति श्रीमती राधारानी र अन्य असंख्य गोपिनीहरूसँग नित्य प्रेममय लीलाहरूमा मग्न हुनुहुन्छ। यो धाम सहस्रदल कमल जस्तो छ, जसको प्रत्येक पत्रमा अनन्त माधुर्य र प्रेम भरिएको छ। बैकुण्ठ र साकेतमा जहाँ ऐश्वर्य र मर्यादाको प्रधानता थियो, गोलोकमा माधुर्य र घनिष्ठताको पराकाष्ठा छ। यहाँ भगवान र भक्त बीच कुनै औपचारिक दूरी रहँदैन। यहाँ भगवान परमेश्वर मात्र होइनन्, उहाँ साथी, सख्य भाव, पुत्र, वात्सल्य भाव र प्रियतम मधुर वा श्रृङ्गार भाव बन्नुहुन्छ। यहाँको सम्बन्ध अत्यन्तै अनौपचारिक, स्वतन्त्र र प्रेमले ओतप्रोत हुन्छ। यहाँ डर होइन, प्रेमले शासन गर्छ। यहाँ विधि विधानभन्दा भावनाको महत्त्व बढी हुन्छ। यहाँका बासिन्दाहरू श्रीकृष्णलाई आफ्नो सर्वस्व मानेर उहाँको सुखमा नै आफ्नो सुख देखेर नि स्वार्थ प्रेमपूर्ण सेवामा रत रहन्छन्। यो त्यो परम धाम हो जहाँ आत्माले आफ्नो सबैभन्दा शुद्ध, स्वाभाविक र आनन्दमय स्वरूपमा भगवानसँगको नित्य सम्बन्धलाई पूर्ण रूपमा अनुभव गर्न पाउँछ। यो नै सम्पूर्ण आध्यात्मिक यात्राको अन्तिम र सर्वोच्च गन्तव्य हो, जहाँ पुगेपछि आत्माले फेरि कहिल्यै यो दुःखमय भौतिक जगतमा फर्कनु पर्दैन। भगवद्गीता 8.16। आब्रह्मभुवना लोका पुनरावर्तिनोर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। यो देवीधामदेखि गोलोक वृन्दावनसम्मको यात्रा कुनै रकेट चढेर गरिने बाह्य यात्रा होइन, यो चेतनाको आन्तरिक यात्रा हो। यो अज्ञानबाट ज्ञानतर्फ, अन्धकारबाट प्रकाशतर्फ, मृत्युबाट अमरतातर्फको यात्रा हो। यो भौतिक आसक्ति, अहंकार र स्वार्थलाई पगालेर शुद्ध प्रेम, सेवा र शरणागतिमा रूपान्तरित हुने प्रक्रिया हो। यो यात्राको इन्धन हो श्रद्धा, विश्वास, भक्ति, प्रेमपूर्ण सेवा र शरणागति, पूर्ण आत्मसमर्पण। जब हृदयमा यो यात्रा गर्ने तीव्र उत्कण्ठा जाग्दछ, जब आत्मा आफ्नो वास्तविक घर फर्कन छटपटाउँछ, तब भगवान स्वयं भित्रबाट सद्गुरुको रूपमा वा शास्त्रज्ञानको रूपमा प्रेरणा र मार्गदर्शन प्रदान गर्नुहुन्छ। त्यसैले निराश नहुनुहोस्। यो भौतिक जीवनका उतार चढाव अस्थायी हुन्। तपाईको वास्तविक स्वरूप यो भन्दा धेरै महान र दिव्य छ। तपाईभित्र त्यो परम धाममा फर्कने क्षमता र अधिकार दुवै छ। केवल आवश्यकता छ त्यो सुप्त चाहनालाई जगाउने, आफ्नो इन्द्रिय र मनलाई नियन्त्रित गर्ने प्रयास गर्ने र भगवानको पवित्र नाम जप वा उहाँको लीला श्रवण कीर्तनद्वारा आफ्नो चेतनालाई शुद्ध पार्दै अघि बढ्ने। हरेक सानो प्रयासले तपाईलाई तपाईको शाश्वत घरको नजिक पुर्याउँदैछ। त्यो परम प्रेम, त्यो अनन्त आनन्द तपाईको पर्खाइमा छ। उठ्नुहोस्, जागृत हुनुहोस् र आफ्नो आत्माको त्यो महान यात्रा आजैबाट सुरु गर्नुहोस्। जय श्री कृष्ण, राधे राधे। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।